भोलिदेखि असोज 11 देखि मध्यम तथा लामो दूरीका सवारी साधनको अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय भएको छ। त्यो अनुसार चाहिँ यातायात व्यवसायीहरूले तयारी गर्नुभएको छ। यो पटक हाम्रो चाहिँ अनुरोध हामीले बारम्बार चाहिँ यो अनलाइनबाट र मोबाइल एप्लिकेसनबाट टिकेटिङ गर्नको निमित्त आम उपभोक्ताहरूलाई चाहिँ अनुरोध गरेका छौँ। यो मोबाइल एप्लिकेसन चाहिँ हाम्रो यातायात व्यवसायीहरूको अनलाइनबाट गर्न सकिन्छ, के अरे अनलाइन चाहिँ भने यो मोबाइल एप्लिकेसन चाहिँ ई सेवा, खल्ती.कम लगायत सम्पूर्ण बैङ्कहरूको चाहिँ मोबाइल एप्लिकेसनमा यो सेवा सुविधा उपलब्ध छ। त्यसैले काउन्टरमा नगइकनै टिकेटिङ गर्ने सम्भावना यसपालि चाहिँ पर्याप्त छ। तर त्यसलाई अब प्रयोग गर्नको निमित्त चाहिँ यातायात सेवा प्राप्त गर्ने सेवाग्राहीहरूकै क्षमतामा पनि बढी भर पर्ने भएको हुनाले हामीले यसलाई अझ केही चाहिँ इन्सेन्टिभाइज गर्ने कि भनेर पनि गरेका थियौँ, सोचेका थियौँ। जस्तै अनलाइनबाट टिकेटिङ गऱ्यो भनेदेखि टिकटको मूल्य नै अलिकति कम राख्ने, मोबाइल एप्लिकेसनबाट टिकेटिङ गऱ्यो भने टिकटको मूल्य कम राख्ने भन्ने गर्दाखेरि चाहिँ अहिले तत्काल यो सम्भव रहन्छ, किनभने यो अनलाइन चाहिँ व्यवसायीहरूको खातासँग जोडिया रहन्छ। त्यसले गर्दाखेरि चाहिँ यो तत्काल त्यो टिकेटिङको मूल्य घटाउन सकिएन। तर एउटा चाहिँ हामीले अनुरोध गरेका छौँ, यहाँ निर्णय नगरे पनि सम्पूर्ण टिकट काटेर आउने यात्रुहरूलाई चाहिँ बसमा उहाँहरू सहमत हुनुभएको छ। बसमा 1 लिटरको एक बोतल चाहिँ मिनरल वाटर उपलब्ध गराउन उहाँहरू सहमत हुनुभएको छ। त्यस्तै यो टिकट काउन्टरहरू व्यवस्थित गर्ने विषय यो या चाहिँ चाडपर्वको बेलामा सबभन्दा चाहिँ समस्याग्रस्त चाहिँ यो रहेछ, किनभने यो चाहिँ बिचौलियाहरूको टिकट चाहिँ बिक्री वितरण गर्ने व्यवसाय चल्दो रहेछ यो दसैँ तिहारको यो चाडपर्वको बिचमा। त्यसले गर्दाखेरि यसपटक हामीले के भनेका छौँ भने टिकट काउन्टरमा परिचय पत्र भएका र तोकिएको पोसाक भनेको उहाँहरूले सकियो भनेदेखि ट्र्याक सुट नत्र भनेदेखि एउटा ज्याकेट मात्रै भए पनि हामी दिन्छौँ भन्नुभएको छ। त्योभन्दा बाहेकको जोसुकैले त्यहाँ टिकट चाहिँ बिक्री वितरण सम्बन्धी काम गरेको पाइएमा चाहिँ प्रहरीले तत्काल समाउने, त्यसलाई चाहिँ त्यहीँबाट पक्राउ गर्ने भन्ने चाहिँ विषय निर्णय भएको छ। त्यहाँ चाहिँ कार्य विभागको प्रहरी अधिकृत महानिरीक्षकजी पनि आउनुभएको थियो। त्यो अनुसारले चाहिँ यसपालि यो टिकट काउन्टरहरूलाई अलिकति व्यवस्थित गर्नको लागि कडाइ गर्ने भन्ने निर्णय भएको छ।